नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
7 वर्षपछि कमब्याक भएको रेखा थापा र आर्यन सिग्देलको मुख्य भूमिका रहेको कार्तिक 2 गते लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आउने रेखा थापाको चलचित्र रुद्रप्रियामा समावेश गीत रुमाल चिनो देऊ बोलको अडियो सार्वजनिक भएको छ। संगीतकार राजन राज शिवाकोटीको संगीत रहेको उक्त गीतमा स्वर संगीतकार स्वयं शिवाकोटी र गायिका मेलिना राईको आवाज रहेको छ। गायक तथा संगीतकार शिवाकोटीकै शब्द र राजन इशानको अरेन्ज रहेको छ भने चलचित्र रुद्रप्रियालाई निर्देशक सुदीप बबी भूपाल सिंहले निर्देशन गरेका छन्। निर्माताको रूपमा सरस्वती थापा र रमेश एमके पौडेल रहेका छन्। सञ्जय लामाको छायाङ्कन रहेको चलचित्रमा शिवाकोटी सहित सुरेश अधिकारी र अर्जुन पोखरेलको संगीत सुन्न र हेर्न पाइने भएको छ। पछिल्लो पटक कुटुमा कुटु जस्तो सर्वाधिक हिट गीत दिएका संगीतकार शिवाकोटीले रुद्रप्रियामा दिएको गीत पनि हिट हुने अपेक्षा राख्न सकिन्छ भने गीतको भिडियो यही साउन 18 गते रिलिज हुँदैछ।
मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। हे मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ। अगनीमा कलधारो कलधारोमा लेऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
यो वर्ष एकपछि अर्को चलचित्रहरूले दर्शकहरूको माया र साथ पाएपछि यतिबेला चलचित्रको निर्माता, निर्देशक, कलाकार र वितरकमा खुसी छाएको देख्न पाइएको छ। चलचित्र म यस्तो गीत गाउँछु, प्रेम गीत 2 र रुद्रले एकपछि अर्को गर्दै सफलता हात पारेपछि चलचित्रकर्मीहरू खुसियाली छाएको हो। वितरक गोपाल कायस्थले दिएको जानकारी अनुसार चलचित्र रुद्रले 2 दिन शुक्रबार र शनिबार गरी 90 लाख ग्रस व्यापार गरेको बताएका छन्। पहिलो दिन 37 लाखको बिजनेस गरेको उक्त चलचित्रले दोस्रो दिन 53 लाखको बिजनेस गरेको पनि बताइएको छ। वितरक कायस्थले चलचित्रले गरेको 2 दिन बिजनेसबाट सन्तुष्टि भएको कुरा व्यक्त गरे। शुक्रबार र शनिबार चलचित्रको दर्शक प्रतिक्रिया बुझ्न अभिनेता निखिल र विश्व सारा सहित लिड चलचित्रका अन्य कलाकारहरू ज्याक श्रेष्ठ, रोयदीप श्रेष्ठसँगै निर्माण युनिट राजधानीका विभिन्न हलमा पुगेका थिए, जहाँ दर्शकले कलाकारहरूसँग सेल्फी तथा तस्बिरमा खुसी साटेका थिए। यसै चलचित्रबाट नेपाली रजपटमा डेब्यू गरेको अभिनेत्री साराको कामलाई दर्शकले तारिफ गरेका छन्। रामजी लामिछाने निर्देशित चलचित्र रुद्र निखिल उप्रेती प्रोडक्सन र विश्व प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको हो। भदौ 8 गते प्रदर्शनमा आउने चलचित्रहरू हेरफेर भएका छन्। भदौ 8मै आउने भनेर घोषणा गरिएको नायिका निशा अधिकारीले निर्माण गरेको चलचित्र झ्यानाकुटी सरेको छ। वितरक सुनिल मानन्धरले झ्यानाकुटी कार्तिक 17 गतेदेखि प्रदर्शनमा आउने जानकारी दिए। झ्यानाकुटी सरेपछि अब भदौ 8मा चलचित्र हामी शरणार्थी आउने भएको छ। सोमबार प्रेसमिट गर्दै यो चलचित्र सरेपछि अब भदौ 8मा चलचित्र हामी शरणार्थी आउने भएको हो। भाद्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लीलाले आफ्नो प्रचार प्रसार थालनी समाजसेवाबाट सुरु गरेको छ। आइतबार निर्माण युनिटले पशुपति स्थित वृद्धाश्रम आश्रित वृद्ध वृद्धालाई भोजन गराउँदै चलचित्रको प्रचारको सुरुवात गरेको हो। निर्माता कृष्ण प्रसाद दंगालको जन्मदिनको अवसर पारेर चलचित्र युनिटले समाजसेवा मार्फत प्रचार सुरु गरेको हो। उक्त कार्यक्रममा चलचित्रका अभिनेता राज कटुवाल, अभिनेत्री सञ्चिता लुइटेल, कलाकार निर्माता सीपी पौडेल, हास्य कलाकार देवीराम पराजुली, निर्माता लक्ष्मण बस्नेत, निर्देशक रमेश कोइराला, सिने दर्पण इन्टरटेनमेन्टको ब्यानरमा कृष्ण प्रसाद दंगाल प्रस्तुत गर्दा रहेको चलचित्र लीलालाई निर्देशन रमेश कोइरालाले गरेका हुन्। कलाकार सीपी पौडेल यसका कार्यकारी निर्माता हुन् भने लक्ष्मण बस्नेत, विमला घिमिरे दंगाल निर्माता रहेका छन्। चलचित्रको लेखन लक्ष्मण बस्नेतले नै गरेका हुन्। लीला प्रेम, एक्सन र सस्पेन्स लगायतले भरिपूर्ण रहेको प्रस्तुतकर्ता कृष्ण प्रसाद दंगालले बताए। चलचित्रमा मेलिना राई, राज कटुवाल, सञ्चिता लुइटेल, ध्रुव कोइराला, निस्तोज निरौला, देवीराम पराजुली, पंकज नेपाल, स्वानिका बास्तोला, जीएन घिमिरे, यादव बैरागी र बाल कलाकार प्रियंशु सिंह छेत्री लगायतको अभिनय रहेको छ।
सपनीमै देखे जस्ती विपनीमै पाइयो, जानै जाला बरु कसम लाइयो मायालाई।